नमस्ते friend, welcome to my YouTube channel. मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुस् र बेल आइकनमा प्रेस गर्नुस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते फ्रेन्ड, आज राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षको बारेमा भिडियो लिएर उपस्थित भएका छौँ, जुन चाहिँ यो च्याप्टर धेरै भिभिआई रहेको छ लोग सेवा आयोगको लागि। लोग सेवा आयोगमा यसबाट क्वेसन सोध्ने नै गर्छन् खास गरेर। त्यस्तै अब यो चाहिँ अनुसन्धानको पनि सिलेबसमा दिएको छ, खरिदारको पनि सिलेबसमा दिएको छ र नासुको पनि सिलेबसमा दिएको छ। यो चाहिँ लोग सेवा आयोगमा तपाईहरुलाई तिनटैमा दिएको छ सिलेबसमा र धेरै महत्त्वपूर्ण पनि यो च्याप्टर रहेको छ। त्यही भएर तपाईहरुलाई यो च्याप्टरबाट याद गर्न डेट, मिति, क्षेत्रफलको आधारमा र स्थापनाको आधारमा सबभन्दा ठुलो, सबभन्दा सानो र कुन कुन जिल्लामा उपस्थित रहेछ भन्ने याद गर्न धेरै गाह्रो हुन भएकोले आज धेरै सजिलो ट्रिक्स भनेको धेरै सजिलो सूत्र लिएर उपस्थित भएका छौँ, जुन तपाईहरुले धेरै छिटो नै याद गरिलिनुहुन्छन् र कुनै पनि जहाँ पनिबाट क्वेसन सोध्ने गर्छ भने तपाई सजिलैसँग एन्सर तपाई दिन सक्नुहुनेछन्। र त्यो सूत्र हामीहरू आज लिएर उपस्थित भएका छौँ। यो भिडियोमा सुरुदेखि अन्तिमसम्म हेर्नुहोला कि यो सबै राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षको बारेमा सबै डिटेलमा थाहा भइहालोस्। कुनै अर्को पनि भिडियो हेर्नु पर्दैन। यो भिडियो हेरिसकेपछि सबै कुरा यो भिडियोमा हामी राखिदिएछौँ। जुन जुन क्वेसनहरू सोध्ने गर्छन् सबै सूत्रमा आधारित र धेरै इजी र सजिलो मेथड लिएर उपस्थित भएका छौँ। अब सूत्र नम्बर 1 रहेछन् स्थापनाको आधारमा भनेको सुरुदेखि अन्तिमसम्म। सुरुमा कुन राष्ट्रिय निकुञ्जको स्थापना भयो? चितवन राष्ट्रिय निकुञ्ज। त्यही भएर स्थापनाको आधारमा रहेछ सूत्र नम्बर 1। अर्को चाहिँ सूत्र नम्बर 2 क्षेत्रफलको आधारमा भनेको ठुलोभन्दा सानो, सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो र सानो कुन हो, यस्तै गरेर क्षेत्रफलको आधारमा सूत्र नम्बर 2 रहेछन्। अब सूत्र नम्बर 1 कसरी याद गर्ने त चिरा बसाला सेखम शिवा सुप, चिरा बसाला सेखम शिवा सुप। र सूत्र नम्बर 2 क्षेत्रफलको आधारमा यो कसरी चाहिँ याद गर्ने? सेलामस बचिबा, सेलामस बचिबा सुख सिरा, सुख सिरा, यसरी चाहिँ उच्चारण गर्नु। र के भन्न चाहन्छु भने सूत्र नम्बर 1 र सूत्र नम्बर 2 को कम्बिनेसन भनेको दुवैको सम्झिसकेपछि तपाई सूत्र नम्बर 3 चाहिँ राखिदिएछु, जुन तपाई सूत्र नम्बर 3 याद गरिसक्नुहुन्छ भने सबै कुरा सूत्र नम्बर 3 मा राखी चाहिँ रहेछ, सूत्र नम्बर 3 मा रहेछ। यो दुवैको कम्बिनेसनबाट सूत्र नम्बर 3 बनाएको छौँ। त सूत्र नम्बर 1 र सूत्र नम्बर 2 बुझिसकेपछि मात्र सूत्र नम्बर 3 तपाईलाई समझ लाग्नेछन्। त्यही भएर सूत्र नम्बर 1 र 2 को हामी डिटेलमा बताउन गइरहेछौँ। सूत्र नम्बर 1 को चाहिँ चीको मतलब फुल फर्म के हुन्छन्, राको के फुल फर्म हुन्छ भन्ने सबै कुराहरू बताइसकेपछि सूत्र नम्बर 3 तपाईहरूले याद गरिलिनुहुन्छ भने सबै कुरा यो सूत्र नम्बर 1 र सूत्र नम्बर 2 को सबै कुरा त्यसमा पर्छन्। त्यही भएर सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला कि सबै स्टेप तपाईहरूलाई समझ लागोस्। तपाईहरूलाई पहिलो जान्नुपर्ने कुरा यो छ कि राष्ट्रिय निकुञ्ज भनेको के हो। राष्ट्रिय निकुञ्ज भनेको यो चाहिँ फर्स्ट क्वेसनमा त आउँदै आउँदैन, तर कतिजनालाई थाहा नहोला कि राष्ट्रिय निकुञ्ज भनेको के हो, कसलाई राष्ट्रिय निकुञ्ज भनिन्छ भने यो मात्र नलेजको लागि, जानकारीको लागि मात्र डेफिनेसन दिएको छु कि तपाईहरूलाई थाहा भइहालोस् कि राष्ट्रिय निकुञ्ज भनेको के हो। थाहा भइहाल्छ भने के हुन्छ कि जे पनि पढ्नु तर ज्ञान हासिल लिएर पढ्नु, मात्र रटेर कहिले पनि पास हुनु सक्दैन। त्यही भएर पढ्नु, सम्झेर बुझेर पढ्नु कि तपाईलाई फर्स्ट पेपर मात्र होइन, सेकेन्ड पेपर, थर्ड पेपर सबैमा एकैचोटि एकै पटकमा तपाई पास भइहाल्नुहोस्। त्यही भएर मेरो जुन पनि भिडियो हुन्छ नि, जुन पनि भिडियो फुल कन्सेप्ट दिन्छन् के फुल कन्सेप्ट मात्र राष्ट्रिय निकुञ्जको बारेमा जानेर हुँदैन, डेफिनिसन पनि थाहा हुनुपर्छ कि राष्ट्रिय निकुञ्ज भनेको के हो, कसलाई राष्ट्रिय निकुञ्ज भनिन्छन्। त्यही भएर राष्ट्रिय निकुञ्ज भनेको के हो मात्र नलेजको लागि हो, जुन चाहिँ तपाईहरुलाई इन्टरभ्यूमा सोध्न सक्छ वा सेकेन्ड पेपरमा पनि सोध्न सक्छ। त्यही भएर नलेजको लागि यो म डेफिनेसन लेखिदिएछु। राष्ट्रिय निकुञ्ज भनेको के हो त? प्राकृतिक वातावरणका साथै यसभित्र पाइने वन्यजन्तु, पन्छी, वनस्पति तथा तिनको वासस्थान र भूदृश्यको संरक्षण, व्यवस्थापन तथा उपयोग गर्नका लागि छुट्याइएको क्षेत्रलाई राष्ट्रिय निकुञ्ज भनिन्छ। नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज रहेको छन्। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेछन्? 12वटा राष्ट्रिय निकुञ्ज रहेको छन्। अब सूत्रतर्फ जाउँ। हेर्न सक्नुहुनेछ स्क्रिनमा स्थापनाको आधारमा भनेको फर्मुला हो। स्थापनाको आधारमा, स्थापना तपाईँ बुझ्न सक्नुहुनेछ जुन फर्स्टमा कुन राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना भयो, जस्तो चितवन राष्ट्रिय निकुञ्ज, सेकेन्डमा कुन भयो, थर्डमा कुन भयो, यस्तो क्रमश गरी स्थापनाको आधारमा सूत्र बनाएका छौँ, जुन तपाईँ यसले कसरी उच्चारण गर्ने, चिरा बसाला सेखम शिवा सुप, चिरा बसाला सेखम सेवा सुप, चिरा बसाला सेखम शिवा सुप। अब तपाईहरुलाई पहिलो जानु पर्यो फुल फर्म भनेको चिरा भनेको ची मतलब चीको फुल फर्म के हुन्छ, राको फुल फर्म के हुन्छ, बको फुल फर्म के, यो सबैको फुल फर्म पहिला जान्नु पर्यो, फुल फर्म जान्नु पर्यो। अब तपाई यहाँ हेर्न सक्नुहुनेछ कि च भनेको यो दिएछ, च भनेको चितवन राष्ट्रिय निकुञ्ज, रा भनेको रारा राष्ट्रिय निकुञ्ज, ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, ल भनेको लामटाङ राष्ट्रिय निकुञ्ज, से भनेको सेफेक सुन्डो राष्ट्रिय निकुञ्ज, ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज, म भनेको मकालु बरु राष्ट्रिय निकुञ्ज, अनि त्यस्तै सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज र सु भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अनि लास्टमा प भनेको पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज हुन्छन्। अब यो सबैको के म दिएछु फुल फर्म भनेको चीको मतलब के हुन्छ, यो सबै तपाईलाई थाहा हुनु पर्यो। ची मतलब चितवन राष्ट्रिय निकुञ्ज हुन्छ भनेर, ची मतलब चितवन राष्ट्रिय निकुञ्ज हुन्छन्। अब स्थापनाको आधारमा कसरी चाहिँ याद गर्ने तपाईलाई बताइसकेको छु। अब एकचोटि फेरि बुझौँ। जस्तै ची दिएछ भनेको चितवन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो? 2030 मा। अनि रबसाला भनेको चिरा बसाला, यो रबसाला भनेको रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज अनि लामटाङ राष्ट्रिय निकुञ्ज। यो जुन छ चारवटा राष्ट्रिय निकुञ्ज यो 2032 सालमा स्थापना भएको, 2032 सालमा। याद राख्नुहोस्, चारवटा जुन राष्ट्रिय निकुञ्ज छन् 2032 विक्रम सम्वत 2032 मा भएको। से भनेको सेफेक सुन्डो राष्ट्रिय निकुञ्ज जुन चाहिँ 2040 मा भएको हो। ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज जुन चाहिँ 2042 मा भएको हो। अनि म भनेको मकालु बरु राष्ट्रिय निकुञ्ज जुन चाहिँ 2048 मङ्सिर 2 गते भएको हो, मङ्सिर 2 गते। यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ नि, यो 30 मा भएको चितवन राष्ट्रिय निकुञ्ज, यो चारवटा राष्ट्रिय निकुञ्ज 32 मा भएको। यो सेखम भनेको 2040 देखि 50 को बिचमा तीनवटा भएको छन् स्थापना। अब सी भनेको यहाँ हेर्न सक्नुहुन्छ, सी भनेको के हुन्छन्? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा भएको। बा भनेको के हुन्छन्? बाँके राष्ट्रिय निकुञ्ज। यहाँ ब छ बर्दिया राष्ट्रिय निकुञ्ज अनि बा छ यहाँ, हेर्न कन्फ्युज नहुनु, ब छ यहाँ, ब हेर्न सक्नुहुन्छ, ब छ यहाँ, ब यहाँ के छ बा छ भनेको बाँके राष्ट्रिय निकुञ्ज 2067 मा भएको, 2067 मा भएको। सु भनेको 2063 9 महिना 7 गते भएको हो, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जसलाई भन्छन् शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। अनि लास्टमा के छ प भनेको पार्सा राष्ट्रिय निकुञ्ज 2074 साल 2 महिना 19 गते, 2 महिना 19 गते भएको। यो 9 महिना 7 गते अनि 2 महिना यो 19 गते भएको, 73 अनि 74।
एक सालको फरक छ यसमा, हेर्न सक्नुहुन्छ। अब यो भयो स्थापनाको आधारमा, यो भयो स्थापनाको आधारमा। यो सबै तपाईहरुलाई के गर्नु, कपीमा लेखेर अनि डेली पढ्नुपर्छ। यो होइन कि एकचोटि पढ्दा नै याद हुन्छन्, त्यस्तो लोक सेवा आयोगमा कहिले पनि हुँदैन। डेली जहाँबाट तपाईले याद भइसकेछ फेरि त्यसलाई रिपिट गरेर फेरि अर्को एउटा नयाँ च्याप्टर पढ्नुहोला कि तपाईलाई याद होस्, याद जसरी पनि भइहालोस्। र म यही चाहन्छु तपाई इजी भन्दा इजी मेथडले बुझेर याद गर्नुहुन्छ भने केही हार्ड छैन। त त्यही भएर यो सबै कपीमा चाहिँ लेखेर याद गर्नुहोस् र कहाँ समस्या भइरहेछ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अब चाहिँ सूत्र नम्बर यहाँ 2 हेर्न सक्नुहुन्छ। सूत्र नम्बर के 2 रहेछ, 2। सूत्र नम्बर 2 मा हेर्न सक्नुहुन्छ यहाँ क्षेत्रफलको आधारमा, के को आधारमा, क्षेत्रफलको आधारमा। त यसलाई कसरी उच्चारण गर्ने हेर्न सक्नुहुन्छ। से लामस बचिबा सुकसिरा भनेको से लामस बचिबा सुकसिरा, सुकसिरा जुन चाहिँ से भनेको सब यो क्षेत्रफलको आधारमा छ, सबैभन्दा ठुलोदेखि यहाँ सानो हुँदै गएको छ, सानो हुँदै गएको छ। से भनेको से फेक्सुन्डो राष्ट्र निकुञ्ज जुन चाहिँ यो सबै वर्ग किलोमिटरमा छन्, यो सबै किलोमिटरमा छन्, वर्ग किलोमिटरमा छन्, वर्ग किलोमिटरमा छन्, वर्ग किलोमिटरमा मिटरमा छन्, त्यही भएर वर्ग किलोमिटरमा छन्। अब से भनेको सेफेक्सुन्डो राष्ट्र निकुञ्ज, सबभन्दा नेपालको ठुलो राष्ट्र निकुञ्ज यही हो सेफेक्सुन्डो राष्ट्र निकुञ्ज, जुन 3555 वर्ग किलोमिटर छ। ला भनेको लामटाङ राष्ट्र निकुञ्ज जसको चाहिँ क्षेत्रफल 1712 रहेछन्। म भनेको मकालु बर राष्ट्र निकुञ्ज जहाँ 1500 वर्ग किलोमिटर रहेछन्। स भनेको सगरमाथा राष्ट्र निकुञ्ज 1148 वर्ग किलोमिटर रहेछन्। ब भनेको के हो, बर्दिया राष्ट्र निकुञ्ज 968 रहेछन्। ची भनेको चितवन राष्ट्र निकुञ्ज, चितवन राष्ट्र निकुञ्ज रहेछन्, यसको चाहिँ क्षेत्रफल 952 वर्ग किलोमिटर रहेछन्। होइन, यो चाहिँ चितवन हो, यो चितवन राष्ट्र निकुञ्जको चाहिँ 952 किलोमिटर रहेछन्। त्यस्तै प भनेको पार्सा राष्ट्र निकुञ्ज 637.39 चाहिँ वर्ग किलोमिटर रहेछन्। बा भनेको यहाँ बाँके राष्ट्र निकुञ्ज जुन चाहिँ 550 वर्ग किलोमिटर रहेछन्। ठिक छ। त्यस्तै सु हेर्न सक्नुहुन्छ, सु भनेको शुक्लाफाटा राष्ट्र निकुञ्ज 305 वर्ग किलोमिटर रहेछन्। ख भनेको खप्तड राष्ट्र निकुञ्ज, खप्तड राष्ट्र निकुञ्ज जसको चाहिँ 225 रहेछन्। सी भनेको शिवपुरी नागार्जुन राष्ट्र निकुञ्ज जसको चाहिँ शिवपुरी नागार्जुनको चाहिँ 159 रहेछन्। यहाँ हेर्न सक्नुहुन्छ 159। अनि लास्टमा के छ, रारा राष्ट्र निकुञ्ज 106 वर्ग किलोमिटर। सबभन्दा सानो राष्ट्र निकुञ्ज भनेको रारा राष्ट्र निकुञ्ज हो जसको चाहिँ क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। अब यो दुईटा सूत्र मिलेर एउटा अर्को सूत्र बनेको छन् जुन चाहिँ त्यो सूत्र महत्त्वपूर्ण रहेछन्, तर यो दुईटा सूत्र याद हुनु पर्यो। त्यसपछि जुन सूत्र नम्बर 3 छ त्यो तपाईलाई समझ लाग्छन् र यो दुईटैको आधारमा त्यो सूत्र नम्बर 3 बनाएका छौँ। त्यसमा सबै यो कुरा पर्छन्, यो सबै कुरा त्यसमा पर्छन् सूत्र नम्बर 3 मा। त्योभन्दा अगाडि पहिला सर्ट फर्म त्यसमा के के हामी लेखेछौँ त्यो जान्नुभन्दा पहिला यहाँ फेरि एक पटकमा के दिएछु, सेखम भनेको सेलामस बचिबा सुखसिरा भनेको यो क्षेत्रफलको आधारमा रहेको जुन सूत्र हो सूत्र नम्बर 2, यसमा चाहिँ हामीहरू के दिएछौँ भनेको क्षेत्रफल जुन वर्ग किलोमिटरमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ दिएछ। त्यस्तै निकुञ्जको नाम यहाँ सर्ट फर्म दिएछौँ, अगाडि नै बताइसकेको छु। यो अवस्थित जिल्ला यो चाहिँ सर्ट फर्म हो डोमु, जस्तो यहाँ लेखेछौँ डोमु। डोमु भनेको डोल्पा र मुगु, जान्नुहोस् डोमुको अर्थ डोल्पा र मुगु। अनि हेर्न सक्नुहुन्छ मुख्य जीवजन्तु, यो मुख्य जीवजन्तुमा चाहिँ के के पाइन्छन् त्यो हामीहरू यहाँ लेखिदिएछौँ। अब यो सबै 12वटा जुन राष्ट्रिय निकुञ्ज रहेछन् त्यो सबैको हामीहरू पहिला यो जानिराखौँ कि जिल्लाको स्थानमा थाहा भइहालोस्। जस्तो यहाँ डोमु छ भने डोमुको फुल फर्म डोल्पा र मुगु हुन्छन्। सिरनुको फुल फर्म सिन्धुपाल्चोक, रसुवा र नुवाकोट हुन्छन्। यो तपाईलाई थाहा भइहाल्छ भने नि जुन अब सूत्र नम्बर 3 मा हेर्नुहुन्छ त्यो धेरै इजी लाग्छ, धेरै इजी, मात्र त्यो याद गर्दै बित्तिकै तपाईँको माइन्डमा यो सबै कुरा थाहा भइहाल्छ। त्यही भएर पहिला यो राखिदिएछौँ कि यो तपाईँलाई थाहा भइहाल्छ नि। सूत्र नम्बर 3 केही पनि छैन, केही पनि छैन। त्यही भएर तपाईँलाई पहिला यो जान्नु पर्यो। अब स्टार्ट गरौँ। से भनेको से फोक्सुन्डो राष्ट्र निकुञ्ज, नेपालको सबभन्दा ठुलो राष्ट्र निकुञ्ज। यहाँ नम्बर हेर्न सक्नुहुन्छ 1 नम्बर, 1 नम्बरमा के पर्छन्? से फोक्सुन्डो राष्ट्र निकुञ्ज पर्छन्, जुन चाहिँ 1 नम्बर यहाँ दिएछु। यो चाहिँ सूत्र नम्बर 3 मा काम लाग्छन्। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्रमश दिएको छु, जुन चाहिँ सूत्र नम्बर 3 मा काम लाग्छन्। त सबभन्दा नेपालको ठुलो राष्ट्र निकुञ्ज कुन हो? से फोक्सुन्डो राष्ट्र निकुञ्ज, जसको चाहिँ क्षेत्रफल 3555 वर्ग किलोमिटर छन्। अवस्थित जिल्ला कुन जिल्लामा अवस्थित छन्? त डोमु। यहाँ सूत्र नम्बर 3 मा डोमुलाई हामीहरू लेखेका छौँ। त डोमु तपाईँलाई बुझ्नुपर्छ, डोल्पा र मुगुमा छन्, डोल्पा र मुगुमा छन्। मुख्य जीवजन्तु यहाँ छन् निलो भेडा, कस्तुरी, याक, हिउ, चितुवा, तिब्बती खरायो, नाउर आदि पर्छन् यसमा। अब चाहिँ ला भनेको लामटाङ राष्ट्र निकुञ्ज, ला भनेको लामटाङ राष्ट्र निकुञ्ज, यो चाहिँ 2 नम्बरमा पर्छन्। केमा पर्छन्? 2 नम्बरमा। यसको चाहिँ क्षेत्रफल कति छन्? 1710 वर्ग किलोमिटर, 1710 वर्ग किलोमिटर छ। यो अवस्थित जिल्लाको सर्ट फर्म के हो? सिरनु, सिरनु यहाँ हेर्न सक्नुहुन्छ सिरनु, जुन चाहिँ सिन्धुपाल्चोक, रसुवा र नुवाकोट। सिरनुको फुल फर्म के हुन्छ? सिन्धुपाल्चोक, रसुवा र नुवाकोट हुन्छन्। अब यहाँ मुख्य पाइने जीवजन्तु, मुख्य जीवजन्तु के के पाइन्छन् भनेको हाब्रे, हिमचितुवा, कस्तुरी, श्रृग, रतुवा, झाराल, घोराल, जङ्गली भेडा, भालु, याक, रेड पान्डा, रेड पान्डा पाइन्छन्। अब त्यस्तै 3 नम्बर भनेको 3 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बर छ। 3 नम्बरमा म भनेको के फुल फर्म के हुन्छन्? मकालु बरुण राष्ट्र निकुञ्ज हुन्छन्। सर्ट फर्म जिल्लाको अवस्थित के हुन्छन्? सन्सो, सन्सो भनेको सङ्खुवासभा र सोलुखुम्बु, सङ्खुवासभा र सोलुखुम्बुमा पर्छन्। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर छन् र मुख्य जीवजन्तु पाइने के भनेको पान्डा र विश्वको दुर्लभ मानिने चराहरू, अन्त्य नपाइने फिस्टेल चरा र हिउँ चितुवा पाइन्छन्। मकालु बरु राष्ट्र निकुञ्ज भयो, 3 नम्बरमा पर्छन्। अब त्यस्तै 4 नम्बरमा हेर्न सक्नुहुन्छ स भनेको सोलुखुम्बु। सोलुखुम्बुमा तपाईँ कुन कहाँ पर्छ भने थाहा छ, सोलुखुम्बा सगरमाथा, सगरमाथा स भनेको सगरमाथा राष्ट्र निकुञ्ज हो, जुन चाहिँ सोलुखुम्बुमा पर्छन्। यसको चाहिँ क्षेत्रफल 1148 वर्ग किलोमिटर हो। यो 4 नम्बर चाहिँ 4 नम्बरमा पर्छन् क्षेत्रफलको आधारमा। र जीवजन्तु पाइने काभ्रे, कस्तुरी, घोराल, हिमाली भालु, डाफे र काजिला र आदिहरू पर्दछन्। त्यस्तै ब भनेको बर्दिया राष्ट्र निकुञ्ज, बर्दिया यो कुन जिल्लामा पर्छन्? बर्दियामा पर्छन्। यो चाहिँ 5 नम्बरमा हो क्षेत्रफलको आधारमा, 968 वर्ग किलोमिटर रहेछन्। यसमा मुख्य जीवजन्तु पाइने बाघ, भालु, चितुवा, कृष्णसार, घोकन्दार, खजारायो, जङ्गली हात्ती, भेडा, गोही, सोस आदिहरू पाइन्छन्। 5 नम्बरमा यो भयो। त्यस्तै अब 6 नम्बरमा चाहिँ पर्ने चितवन भनेको ची भनेको चितवन राष्ट्र निकुञ्ज। यो चाहिँ अवस्थित जिल्ला यो चिपमन जुन जिल्लाको सर्ट फर्म हो चिपमन। चिपमनको फुल फर्म हुन्छ चितवन, प भनेको पर्सा, म भनेको मकवानपुर, न भनेको नवलपरासी, जसको चाहिँ क्षेत्रफल 952, यो 6 नम्बरमा पर्छन्। र यसमा पाइने मुख्य जीवजन्तु एक सिङ्गे गेडा, पाठेबाघ, चितल, घडियाल गोही, चितुवा र रतुवा पाइन्छन् र मगर गोही, सन्सो, अजिगर आदिहरू पाइन्छन् यो राष्ट्रिय निकुञ्जमा। त्यस्तै प भनेको तपाईलाई थाहा छ, प भनेको पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। अब अवस्थित जिल्ला चिपम, चिपम भनेको चि भनेको यहाँ थाहा छ चितवन, प भनेको यहाँ पनि चितवन राष्ट्रिय निकुञ्ज छ, प भनेको पर्सा, म भनेको मकवानपुर, म भनेको मकवानपुर, जसको चाहिँ क्षेत्रफल रहेछ 637.37 वर्ग किलोमिटर रहेछन्। यो चाहिँ 7 नम्बरमा पर्छन्। यसमा पाइने मुख्य जीवजन्तु जङ्गली हात्ती, नौसिङ्गा, बाघ, भालु, गोडा गधा, चितुवा, जरायो, बुदेल आदिहरू यसमा पाइन्छन्। अब 8 नम्बरमा चाहिँ पर्ने बा, बा भनेको तपाईलाई म बताइदिन्छु, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। यसको चाहिँ क्षेत्रफल 550 रहेछन्। यो 8 नम्बरमा पर्छन्। यसको चाहिँ कसरी जिल्लाको नाम याद गर्ने सर्ट फर्म हो बाबा दास, बाबा दास। बा भनेको बाँके, ब भनेको बर्दिया, अनि दा भनेको दाङ, अनि स भनेको बाबा दास, स भनेको सल्यान, स भनेको सल्यान। र मुख्य जीवजन्तुहरू पाइने बाघ, चितुवा, कृष्णसार, जरायो, गोही, हात्ती आदिहरू यसमा पाइन्छन्। अर्को चाहिँ रहेछन् 9 नम्बरमा, 9 नम्बरमा रहेछन्, हेर्न सक्नुहुन्छ सु, सु भनेको शुक्ला फाटा, सु भनेको शुक्ला फाटा राष्ट्रिय निकुञ्ज, शुक्ला फाटा राष्ट्रिय निकुञ्ज, जुन चाहिँ कञ्चनपुरमा पर्छन्। कहाँ पर्छन्? जिल्लाको नाम कञ्चनपुर हो। 305 किलोमिटर रहेछन्। यो चाहिँ 9 नम्बरमा पर्छन्। मुख्य जीवजन्तु हात्ती, पाठेबाघ, भालु, जरायो, चितल, लागुना गोही, ब्राहसिंगे आदिहरू पाइन्छन्। त्यस्तै ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज, जुन चाहिँ अड्डो बाबा, जिल्लाको सर्ट फर्म नाम के हो याद गर्ने अड्डो बाबा। अड्डो बाबा भने आछाम, डो भनेको डोटी, बा भनेको बाजुरा, ब भनेको बझाङ। ठिक छ। अब यो चाहिँ खप्तड भयो। त्यस्तै अब 11 नम्बरमा पर्ने राष्ट्रिय निकुञ्ज हो सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो चाहिँ कानु सिधा, कानु सिधा नाम कसरी याद गर्ने जिल्लाको कानु सिधा, कानु सिधाको फुल फर्म काठमाडौँ, नु भनेको नुवाकोट, सी भनेको सिन्धुपाल्चोक, धा भनेको धादिङ। यसको चाहिँ क्षेत्रफल 159 वर्ग किलोमिटर, 11 नम्बरमा पर्छन्। मुख्य पाइने जीवजन्तु बाघ, भालु, चितुवा, मृग, बान्दर, जङ्गली बिरालो, लङ्गुर एवं विभिन्न जातका चरा पुतलीहरू पाइन्छन् यसमा। र अर्को चाहिँ रहेछ लास्ट सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रा, रा भनेको रारा राष्ट्रिय निकुञ्ज। र जिल्ला कसरी याद गर्ने मुजु, मुजु भनेको मुगु र जुम्ला, जुन चाहिँ 12 नम्बरमा पर्छन्। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर छ। यसमा हिमाली भालु पाइन्छन्, थार पाइन्छन्, घोरल पाइन्छन् र बान्दल पाइन्छन्, यसमा पाइन्छन्। यो तपाईहरूलाई सबै कुरा म बताइदिएछु। अब सूत्र नम्बर 3, यसमा चाहिँ मुख्य जीवजन्तुहरूलाई तपाईहरूले थाहा हुनुपर्छ। सूत्र नम्बर 3 मा मुख्य जीवजन्तुको दिएछ मा छैन, त्यही भएर यो तपाईहरूलाई थाहा हुनुपर्छ। सूत्र नम्बर 3 मा सबै छ, स्थापनाको आधारमा मिति, क्षेत्रफल र यो जिल्ला र नाम कसरी याद गर्ने सबै कुरा छन्। र यो मुख्य जीवजन्तु तपाईहरूले याद गरिलिनु, बाँकी सबै सूत्र नम्बर 3 मा रहेछन्। यो चाहिँ सूत्र नम्बर 3 हो, सूत्र नम्बर यो चाहिँ 3 हो, सूत्र नम्बर 3 हो। यसमा कसरी पढ्ने, रा, रा यहाँ दिएछ जस्तो रा, त रा जहाँ दिएछ नि सम्झनु पर्ने राष्ट्रिय निको अर्थ निकुज, रा नि जहाँ दिएछ राष्ट्रिय निकुञ्ज, मात्र नि पनि दिएछ भने निकुज बुझ्ने, निकुज बुझ्ने, निकुज। अब जसरी एक लाइन पढेर जस्तो यहाँ छन्, एक सिंगे गेन्डा र सबैभन्दा धेरै पर्यटक घुम्ने र विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1984मा भएको पहिलो नि भनेको निकुज चिरानी 6 नम्बर 952 चिपमनमा पर्छन्, चिपमनमा पर्छन्। नि भनेको यहाँ हेर्न सक्नुहुन्छ निकुज हो। चिरानी रानी जहाँ छ भने रा अनि भनेको राष्ट्रिय निकुञ्ज हो, अनि ची भनेको चितवन राष्ट्रिय निकुञ्ज। 6 नम्बरमा क्षेत्रफलको आधारमा अगाडि नै बताइदिएछु, 6 नम्बरमा पर्छन्, जसको चाहिँ क्षेत्रफल छ 952, 952 चिपमनमा पर्छ। भनेको चिपमनको फुल फर्म बताइदिएछु, चितवन, पर्सा, मकवानपुर र नवलपरासी हुन्छन्। त्यही भएर म अगाडि नै बताइदिएछु सबै। अब हेर्नुहोस् सबै क्वेसन यो चितवन राष्ट्रिय निकुञ्जको आइसक्यो। एक सिंगे गेडा आउने गर्छन्, लोकसेवामा सोधिदिने गर्छन्। एक सिंगे गेडा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छन् भने आउँछ भने चितवन राष्ट्रिय निकुञ्जमा पर्छन्। अर्को छ सबैभन्दा धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज कुन हो, यस्तो आउँछन् भने चितवन राष्ट्रिय निकुञ्ज हो। विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1884मा भएको भनेको सोधिदिन्छन्। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज कहिले भयो त सन् 1984मा भएको हो। र पहिलो भनेको यहाँ छ पहिलो निकुञ्ज, निकुञ्ज भनेको सब नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो, चितवन राष्ट्रिय निकुञ्ज हो। र चिरानी चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रफल पनि दिइसकेछ। अनि स्थापना चाहिँ तपाईहरूले त्यो एउटा सूत्र नम्बर 1 मा छन् स्थापनाको आधारमा, त्यो चाहिँ तपाईहरू पढ्ने स्थापनाको आधारमा केही छैन, त्यो धेरै इजी छ। यो चाहिँ त्यसैको आधारमा छ, पहिला ची, त्यसपछि ची रा, त्यसपछि र को बारेमा आउँछन्, रा र राष्ट्रिय निकुञ्जको बारेमा। चिरा त्यो फर्स्ट जुन स्थापनाको आधारमा छन् त्यो सबै फर्ममा यो राखेका छौँ। अनि नम्बरको आधारमा चाहिँ क्षेत्रफल रहेछ, नम्बरको आधारमा क्षेत्रफल रहेछ। पहिला ची छ भने ची, ठिक छ, त्यसपछि रा आउँछन्, चिरा, बसाला, सेखम, शिवा, सुप, त्यसैको आधारमा यो सूत्र रहेछ, ठिक छ। त्यही भएर सूत्र नम्बर 1 र सूत्र नम्बर 2 याद गरिसकेपछि सूत्र नम्बर 3 मा तपाईहरूलाई इजी लाग्नेछन्। अब यो भयो जस्तै एक सिंगे गेडा र सबैभन्दा धेरै पर्यटक घुम्ने र विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1984मा भएको पहिलो निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज 6 नम्बरमा 952 चिपमनमा पर्छ। कतिमा पर्छ? चिपमनमा पर्छ। अर्को चाहिँ यहाँ छन् अब नेपालको सबैभन्दा सानो निकुञ्ज, नेपालको सबैभन्दा सानो निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो, रारा राष्ट्रिय निकुञ्ज हो, जुन 12 नम्बर 106 मुजुमा पर्छन्। हेर्न सक्नुहुन्छ 12 नम्बरमा पर्छन् रारा राष्ट्रिय निकुञ्ज, सबभन्दा सानो राष्ट्रिय निकुञ्ज। तपाईलाई अगाडि नै बताइदिएछु, मुजुको फुल फर्म तपाईलाई बताइदिन्छु। त्यस्तै बारानी भनेको बर्दिया राष्ट्रिय निकुञ्ज 5 नम्बरमा पर्छ, 968 जुन बर्दियामा पर्छन्, बर्दिया जिल्लामा पर्छन्। त्यसै भएर बारानी 5 नम्बर 968 बर्दियामा पर्छन्। अर्को छ यहाँ विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1969मा भएको र सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज, यो भनेको नि हो, नि भनेको निकुञ्ज। सरानी भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज 4 नम्बर, क्षेत्रफलको आधारमा कतिमा पर्छ? 4 नम्बर 1148 सोलुखुम्बुमा पर्छन्, सोलुखुम्बुमा पर्छन्। यो भयो। त्यस्तै अब यहाँ हेर्न सक्नुहुन्छ अर्को छ रेड पान्डाका लागि प्रख्यात निकुञ्ज, रेड पान्डाको लागि प्रख्यात निकुञ्ज लारानी भनेको लामटाङ राष्ट्रिय निकुञ्ज 2 नम्बरमा भनेको 1710 सिरानुमा पर्छन्, सिरानुमा पर्छन्। यो 2 नम्बरमा पर्छन्, क्षेत्रफल जसको 1110 र फुल फर्म सिरनुमा पर्छन्, सिरनुमा पर्छन्। यो सबैको फुल फर्म र सबै चाहिँ कपीमा लेखेर याद गर्नु, बुझेर याद गर्नु धेरै इजी छ। हेर्नु सबै क्वेसन यसैमा छ, जहाँ पनिबाट लोकसेवा आयोगमा सोध्छन् यो सूत्रमा नै सबै राखिदिएछौँ। अब त्यस्तै तिब्बती खरायो र नेपालको सबैभन्दा ठुलो निकुञ्ज, नेपालको सबैभन्दा ठुलो निकुञ्ज तिब्बती खरायो र नेपालको सबैभन्दा ठुलो निकुञ्ज सेरानी एक नम्बरमा पर्छन्। 3555 डोमुमा पर्छन्, डोमुमा पर्छन्। से भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जुन 1 नम्बरमा पर्छन्। क्षेत्रफलको आधारमा जुन सूत्र छन् त्यसको 1 नम्बरमा पर्छन् र 3555 डोमुमा पर्छन्। यहाँ जहाँ गएर डोमुको फुल फर्म हेर्न सक्नुहुन्छ, त्यसमा दिइसकेको छौँ डोमुको फुल फर्म। त्यस्तै ख भनेको खारानी, खारानी, ख भनेको खप्तर राष्ट्रिय निकुञ्ज हो, जुन चाहिँ खारानी 10 नम्बरमा पर्छन्। 225 अड्डो बाबामा पर्छन्, 225 वर्ग किलोमिटर छन्, अड्डो बाबामा पर्छन्। अड्डो बाबा के हो? यो चाहिँ अड्डो बाबा चाहिँ जिल्लाको सर्ट फर्म हो, जसको फुल फर्म सूत्र नम्बर 2 मा हामीहरू बताइसकेछौँ। अर्को छ महारानी, महारानी 3 नम्बरमा पर्छन्, जसको 1500 वर्ग किलोमिटर छन्, सन्सोमा पर्छन्, सन्सोमा पर्छन्। म भनेको मकालु बरु राष्ट्रिय निकुञ्ज हो, 3 नम्बरको क्षेत्रफलको आधारमा 3 नम्बरमा पर्छन् र 1500 सन्सोमा पर्छन्। त्यस्तै छ सिरानी, सिरानी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो, 11 नम्बरमा पर्छन्। 159 कानुसिधामा पर्छन्। कानुसिधा को हो? कानुसिधा भनेको यो जिल्लाको सर्ट फर्म हो, सूत्र हो। तपाईँ फुल फर्म हेर्न सक्नुहुन्छ त्यहाँ गएर। म पर्छन्। बारानी भनेको बारानी, बारानीको फुल फर्म के हो? बाँके राष्ट्रिय निकुञ्ज 8 नम्बरमा पर्छन्। 550 बाबा दासमा पर्छन्। सुरानी, सुरानी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 9 नम्बरमा पर्छन्। 305 वर्ग किलोमिटर कञ्चनपुरमा पर्छन्। पारानी 7 नम्बरमा पर्छन्, पारानी 7 नम्बरमा पर्छन्। 637.37 चिपमा पर्छन्, चिपमा पर्छन्। अब पा भनेको लास्टमा किन आयो? स्थापनाको आधारमा पा छ। चिरा बसाला सेखम शिवा सुप, प भनेको पा लास्टमा भयो। अब यो चाहिँ यो नम्बर छ भने यो क्षेत्रफलको आधारमा छन्, अनि यो जुन छ राष्ट्रिय निकुञ्जको नाम त्यो चाहिँ स्थापनाको आधारमा छन्। चिपम पर्छ भनेको चितवन, पर्सा र मकवानपुरमा पर्छन्। यो सबै भयो 12वटा राष्ट्रिय निकुञ्जको नाम र मिति र क्षेत्रफल र जिल्ला यही सूत्र नम्बर 3 मा दिएको छ। फेरि एकपटक मात्र सूत्र कसरी पढ्ने भन्ने कुरा म पढेर सुनाइदिएछु। एक सिंगे गेडा र सबैभन्दा धेरै पर्यटक घुम्ने र विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1984मा भएको पहिलो निकुञ्ज चिरानी 6 नम्बर 952 चिपमनमा पर्छ। नेपालको सबैभन्दा सानो निरारा रानी 12 नम्बर 106 मुजुमा पर्छन्। बारानी 5 नम्बर 968 बर्दियामा पर्छन्। विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1969मा भएको र सबैभन्दा अग्लो स्थानमा रहेको निसारानी 4 नम्बर 1148 सोलुखुम्बुमा पर्छन्। रेड पाण्डाका लागि प्रख्यात निकुञ्ज लारानी 2 नम्बर 1710 सिरानुमा पर्छ। त्यस्तै तिब्बती खरायो नेपालको सबैभन्दा ठुलो निसेरानी 1 नम्बरमा 3555 डोमुमा पर्छन्। खारानी 10 नम्बर 225 अड्डो बाबामा पर्छन्। मारानी 3 नम्बर 1500 सन्सोमा पर्छन्, सन्सोमा यहाँ पर्छन्। अर्को छ सिरानी 11 नम्बर 159 कानु सिधामा पर्छन्। बारानी यहाँ छ बारानी 8 नम्बर 550 बाबा दासमा पर्छन्। अर्को छ बाबा दासमा सुरानी 9 नम्बर 305 कञ्चनपुरमा पर्छन्। पारानी 7 नम्बर 637.37 वर्ग किलोमिटरमा रहेको हुन्छन्, चिपमा पर्छन्। यो सूत्र तपाईहरू कपीमा लेखेर याद गर्नुहोस् र जहाँ पनि प्रब्लम आउँछ भने तपाईहरूलाई म सहयोग गरिदिन्छु। कमेन्ट बक्समा आफ्नो सल्लाह र सुझाव र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला, यो भिडियो कस्तो लाग्यो भनेर। र यस्तै यस्तै हामी सूत्रसहित सूत्रको आधारमा टपिकको लिएर उपस्थित हुन्छु, मेन मेन टपिक। अब यसैमा कसरी तपाईहरू याद गर्नुहुन्छ। र एउटा अनुरोध छ, लोकसेवाको तयारी गरिरहनु भएको छ भने सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुपर्छ कि सबै अरू कुराहरू तपाईलाई थाहा होस्। र बढी समय अनावश्यक जुन चिज छ नलाग्ने काम जस्तो हुन्छन् भिडियोहरू, त्यस्तो नहेर्नुहोस्। आफ्नो समय फेसबुक, वाट्सएप, इन्स्टाग्राममा बर्बाद नगर्नुहोस्। तपाईँको लाइफ छ, जीवन छ, केही गर्नु छ भने तपाईँ केही पढे लेखेर बनिसक्नुहुन्छ भने त्यो जे पनि गर्नुहोस् त केही हुँदैन। तर अहिलेको जुन उमेर छ, अहिले पढे लेखेर कम्तीमा 25 वर्षभन्दा पहिले नै जागिर खानु सबभन्दा राम्रो बेस्ट हो। र एक पटकमा नै लोकसेवा आयोगको नाम निकाल्नु सबैभन्दा बेस्ट हो। त्यही भएर म भन्छु तपाईँहरूले मेहनत, काडाभन्दा काडा मेहनत गर्नु। फेसबुकमा आफ्नो स्टेटस, वाट्सएपमा स्टेटस त्यो सब डाल्नुभन्दा केही न केही पढ्नु राम्रो हो, केही न केही पढ्नु राम्रो हो। डेली पढ्नुपर्छ लोकसेवा आयोगको लागि, डेली सधैँ पढ्नुपर्छ। पढिसकेको पनि कुराहरू पढ्नुपर्छ, रिपिट गर्नुपर्छ, तब नि याद हुन्छन्। र वन्यजन्तु आरक्ष र संरक्षण क्षेत्रको चाहिँ जुन चाहिँ यसमा यो भिडियोमा म बताएको छैन, किनभने कि यो भिडियो नै धेरै ठुलो भइसकेको छ, 40 मिनट जस्तो भइसकेको छ। त्यही भएर त्यसको लागि म छुट्टै भिडियो लिएर उपस्थित हुनेछु नेक्स्ट भिडियोमा। र यो मेरो भिडियो कस्तो लाग्यो भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि मेरो भिडियो तपाईनिर पुगोस्। र यो 40 मिनटको भिडियो जुन छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् कि 40 मिनटको यो मानिलिनुहोस् कि यो क्लासै हो राष्ट्रिय निकुञ्जको बारेमा, क्लास जस्तो अटेम्प्ट गरेर सबै कपीमा सारेर याद गर्नुहोस्, तपाईँको 100% याद हुनेछन्। र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।